Channel again new day new vlog साथमा आज म फेरि पनि उपस्थित भइसकेकी छु। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू। अनि म चाहिँ आज धेरै लङ ग्याप पछि फेरि युट्युबमा भिडियो हाल्न गइरहेको छु साथीहरू। त्यस्तो स्पेसल केही पनि छैन साथीहरू, त्यही पनि अपडेट हौँ न युट्युबमा भनेर फेरि पनि भिडियो लिएर आइसकेकी छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ मैले खासै स्पेसल केही छैन, मेरो दिनचर्या मैले कसरी बिताउँछु त्यही नै देखाउनेवाला छु साथीहरू। हेर्दै गर्नुहोला, स्टे ट्युन। मेरो चाहिँ भिडियो नआउनुको कारण चाहिँ मेरो छोरा बिरामी हुनु, त्यस्तो बिरामी भएन, त्यस्तो बिरामी चाहिँ होइन, साँच्चै पहरा लाग्ने, दाँत आउनको लागि होला नि, पहरा लाग्ने, अनि हल्का हल्का ज्वरो पनि आएको थियो, मलाई पनि रुगाखोकी लाग्ने त्यस्तै भइरहेको थियो। अनि त्यसपछि चाहिँ भदौभरि त पानी आएर आएर हैरान, भिडियो बनाउनु केही मन नलाग्ने, कपडाहरू नसुकेर ध्वस्त। ओहो, अब चाहिँ आज असोजको कति गते, आज 8 गते भइसक्यो साथीहरू। आज असोजको 8 गते। अब कति दिन छ त दसैँ आउन? 7 दिन, 16 गते दसैँ हो, 7 दिन त 7 दिन छ। यस्तै छ साथीहरू, सफा गर्न छ। अनि मैले चाहिँ अब मेरो छोरालाई खानाहरू लिएर आइसकेको छु, अब खुवाउन पर्ने हुन्छ साथीहरू। अनि तपाईँहरूलाई के के छ, कसो छ, नयाँ नयाँ कुराहरू के के भयो त्यो चाहिँ मैले देखाउँदै जाने नै छु। मेरो छोराको लागि स्पेसल त मेरो छोराको लागि के के सामान आयो, मैले के के सामान किनिदिएँ त्योहरू पनि देखाउने नै छु। हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू, मैले चाहिँ जाउलो माम लिएर आइसकेँ छोरालाई खुवाउनलाई। यो चाहिँ इस्ती घिउ अनि ज्वानो, मुङको दाल अनि चामल भिजाएर गराएको जाउलो हो साथीहरू। छोरालाई खुवाउँदै बेबी कियानले खान्छन्, पछि खान्छन्। ए उता हेर्दैछु, ऊ त्यहाँ हेर त baby Kiyan, enjoy your meal, let's enjoy your meal. लाजा लौस् हाम्मा गचिन् छोरोले, हाम्मा गचिन्। उसलाई चाहिँ अचल यही जाउलो खुवाउँछु। आज चाहिँ मिसाएन भेजिटेबल, भेजिटेबलहरू मिसाएर खुवाउने हो। सेमी साग, कहिले फर्सी, त्यस्तै त्यस्तै कुराहरू मिसाएर खुवाउने हो। पानी चाहिँ यसमा पानी पनि अचल चम्चाले नै खुवाउन सिकाएको मैले। ल पाखाएर देखाइयो त। बाहिर को को बोलेको आवाज आउँछ साथीहरू, को भन्दाखेरि बाबा यसरी खान्छन्, पानी पनि यसरी खान्छन्, अन्त फेरि माम खाने। हेर्छिन् हजुर, को हैछ, को हैछ बाहिर बोलेको? ऊ हेर त। हेलो हेलो, हामी लङ टाइम पछि आएको छौँ साथीहरू भन। ल हेर, हाम्मा गर्दै हाम्मा टुङ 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 साहुर त्यही भन्छ टिकटकमा। लाला लिलो लाला लिलो, को ढिलो कोहीको ढिलो। ल ल हाम्मा हाम्मा खाने हाम्मा। र साथीहरू अब यसरी खुवाउनु पर्ने हुन्छ छोरालाई, खेली खेली खाने हो। यो एकदम बटारिन्छ, त्यही भएर हजुरहरू चाहिँ हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू खाना खुवाउन कहाँ सजिलो छ र, भागेर यहाँ पुगिसक्नुभयो सर त। आऊ न यहाँ, आऊ आ आ, यो खाने माम खाने, छिटो आऊ छिटो आऊ। आयो है आयो, कियान आयो है, कियान आयो, कियान आयो। ल ल ल ल ल ल आम्मा, यसरी खुवाउनु पर्छ। खेल्दै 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 कता कता पुग्ने हो, कता कता पुग्ने हो। यो झुला चाहिँ सब लुगा राख्ने अनि चिसो लुगा सुकाउने हैन, त्यही काम भयो के रे, सुत्नु भएन। ओ यहाँ आऊ फेरि हाम्मा गर्न आऊ, आऊ हाम्मा गइदियो फेरि।
Good good boy, good boy. यस मेरो कपालको नि काइयो हेर्नु साथीहरू, मिउ मिउवाला मेरो काइयो हो यो। मम्मुले यस्तै मेरो कपाल कोलिदिनुहुन्छ है, ह्यान्डसम गराइदिनुहुन्छ। यता हेर, ओ ह्यान्डसम बोय, ह्यान्डसम बोय। खै मुख पुसी पुसी गरौँ है। यता हेर कियान, ओ कियान, ओ कियान बाजे। ए यस्तै छ साथीहरू, चाहिँ खेल्दै खाँदै गर्छ। हेर त बाबा, ए बाबा, ए बाबा नाकने। ल अब कति बेला खुसी भएर खाने थाहै छैन, कति बेला सक्ने थाहा छैन। ए साथीहरू, छोरा त खाना खाँदा खाँदा गयो। उता आफ्नो बाबा पसल जानु लाग्यो। बिहान चाहिँ राणाजी जानुहुन्छ पसलमा, पसल जानु लाग्यो। अब त बाइक बुम बुम पारेको उतै गइसक्यो, उतै त्यहीँ बसेँ। यहाँ पानी यहाँ छ, यहाँ जाउलो यत्तिकै छ। अनि साथीहरू मलाई चाहिँ एक दुईजनाले बाटोमा हिँड्दाखेरि हाम्रै गाउँको बहिनीहरूले, बहिनी भाइ बहिनीहरूले तपाईँ चाहिँ किन प्रोटेस्टको बारेमा नबोलेको भन्दै भन्नुभएको थियो। फेरि तपाईँको युट्युब च्यानल ब्यान्ड होला नि गरेर प्रोटेस्टको बारेमा नबोलेर। प्रोटेस्ट त अब त्यो भएको राम्रै भयो, तर त्यत्रो 51 जनाको मृत्युको उसले चाहिँ एकदम स्तब्ध भयो साथीहरू। म चाहिँ अब आफू आमा भइसकेपछि चाहिँ साथीहरू आफ्नो सन्तान गुमाउनुको पीडा कस्तो भयो होला ती आमाहरूलाई भनेर कस्तो त्यो त्यति बेला मैले मोबाइल हेर्दाखेरि त जुन भिडियो हेर्दा पनि जति स्क्रोल गर्यो त्यति नै त्यस्तै भिडियोहरू आइरहेको थियो मोबाइलमा, टिकटकहरूमा, फेसबुकमा, जहाँ हेऱ्यो त्यही सामाजिक सञ्जालहरू जुनमा हेरे पनि त्यही आइरहेको थियो। अनि म त कति रोएँ कति रोएँ कुरै नगरौँ साथीहरू। अनि आफ्नो सन्तानको माया कति हुन्छ भनेर चाहिँ आफूले सन्तान पाएपछि मात्रै थाहा हुँदो रहेछ। अनि त्यो त भएको राम्रो भयो, तर त्यत्रो मान्छेहरू सुन्नुभयो देशभरिको भाटभटेनीहरू, एउटा मात्रै थियो क्या काठमाडौँको कुन ठाउँको भाटभटेनी, त्यो मात्र रह्यो। अनि देशभरिको सबै भाटभटेनीहरू तहस नहस जलाइदियो, त्यस्तो भयो साथीहरू। त्योमा एकदम उस पनि छ। अनि जे भयो जस्तो भयो तर राम्रै भयो। हामीले चाहिँ नेपालमा चाहिँ सबैभन्दा राम्रो कुरा महिला प्रधानमन्त्री, पहिलोपटक महिला प्रधानमन्त्री सुशीला कार्कीजी हुनुभयो, त्यो चाहिँ एकदम खुसीको कुरा हो साथीहरू। उहाँ चाहिँ न्यायाधीश हुनुहुँदो रहेछ, न्यायाधीश हो क्या, पूर्व न्यायाधीश हो कि न्यायाधीश के हो, मलाई त्यस्तो त्यति साह्रो जानकारी चाहिँ मैले लिन्न साथीहरू, राजनीतिमा त्यति उस चाहिँ छैन मेरो। जे भयो राम्रै भयो। नेताको छोराछोरीले चाहिँ हामीले तिरेको करहरूबाट गुची, एलभी, प्राडा के के को सुज, ब्यागहरू लाउने, हामी चाहिँ हेरे हेरै बस्या बसे एक घरबाट एउटा विदेशी मुजै पर्ने पीडा सहेर बसिरहेको थियौँ साथीहरू। अनि एक घर एउटा हो र अब त एक घर दुई तिनटै जाने उस भइसक्यो साथीहरू। गाउँ बस्तीहरूमा त्यस्तो उस छैन, त्यही भएर मैले पनि एउटा सानो तिनो पसल खोलेर बसेको छु साथीहरू। त्यो पसलको केही टुङ्गै छैन साथीहरू। बल्ल आएर अब मैले खुलाउनु लाग्यो छोरालाई, त्यो पनि यो दिएर भुलाएको छु। चङ्की चाइनिज रोल, ल चङ्की चाइनिज रोल। साथीहरू चिजबल हातमा थमाइदिएर करेन्ट चिजबल खाँदै, खाएको त होइन, अलिअलि चाटेको मात्र हो साथीहरू। खान हुन्न है भन है, खान हुन्न है बेबीहरूले, खान हुन्न, 1 इयर हुनपर्छ यस्तोहरू खानलाई भन। म त बल्ल भुल्छु यस्तो खानेकुरा दिएपछि मामुले, बल्ल भुल्छु म, बल्ल म माम माम खान्छु ज्ञानी भएर भन। चाट्दै खुर्सानी टोकेदेखि उसलाई चाहिँ चिजबल अलिअलि टोक्छ। मिठो मिठो छ भन, मिठो ओके मामु भन। ल ओके मामु, ल मिठो छ, मिठो छ। नमस्ते कियान, यता हेर त कियान, नमस्ते छोरा, हेलो, नमस्ते छोरा भनेपछि हाँस्छ के यो। आम्मा आम्मा गल्छिन्। चिज बल देख्दै चिज बल खान्छु म, चाट्छु खुर्सानी झैँ चाट्छु भन। साथीहरू हेर्दै गर्नु होला, गफ चाहिँ अहिले गर्दै गरौँला, म चाहिँ खुवाउँछु साथीहरू। फाइनली साथीहरू मैले चाहिँ मेरो छोरा कियानलाई खाना खुवाएर सकिसकेँ। उसले चाहिँ पुरै जाउलो चाहिँ खाइसक्यो ज्ञानी भएर पछिबाट। अनि मैले हजुरहरूलाई के देखाउँछु भन्दा यति ग्यापमा चाहिँ मैले के के उस गरेँ मेरो छोराको लागि किनेँ। अनि त्यसपछि उसलाई चाहिँ के गिफ्ट आयो त भन्दाखेरि उसलाई चाहिँ मामा आउनुभएको छ कियानको, मनिष मामा। उहाँले चाहिँ उसले चाहिँ मेरो भाइ, म त्यो भाइले चाहिँ ल्याइदिएको गिफ्ट के छ त मेरो छोराको लागि भन्दाखेरि चाहिँ रोबोट हो साथीहरू, रोबोट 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 यो हो। यो ल्याइदिएको उसलाई। उसले खासै उस गर्न जान्दैन, थाहै छैन कि उसलाई यस्तो बारेमा। अलि ठुलो भइदिएको भए अलि गर्छ, तर त्यही पनि खेल्छ। यो चाहिँ यस्तोवाला हो क्या साथीहरू। म यता पछाडि चाहिँ यस्तो छ, यसलाई अन गरेपछि उहाँ चाहिँ यस्तो गर्नुहुन्छ, यस्तो गर्छ क्या, हुन्छ पनि। ल हेरौँ साथीहरू एकछिन, फेस पनि चेन्ज हुन्छ। यस्तोवाला खेलाउन ल्याइदिएको कियानलाई आफ्नो मामाले। अब चाहिँ यसलाई बन्द गरौँ साथीहरू। अनि अरू चाहिँ यहाँ मैले ल्याइदिएको यो चाहिँ त्यसकै खोल भइगयो, खोल हो यो। यहाँ थियो उसको मामाको गिफ्ट। मेरो भाइ चाहिँ विदेशबाट आएको छ अहिले। अनि अस्ति हामीले ल्याइदिएको कि यो चाहिँ उसलाई रहरले किन्ने हो साथीहरू। अहिले त उसले केही जान्दैन नि त, अनि रहरले किन्ने हो। भोलि पर्सि चाहिँ करले किनिदिनु पर्छ होला नि साथीहरू। अनि यो किनिदिएको पिरामिड हो कि के हो यो, कलर भोलि पर्सि चिनाउनु पनि सहिलो हुन्छ यसको लागि यो। अनि न्यू वाटर बोतल किनिदिएको। यो चाहिँ यस्तोवाला हो साथीहरू, स्ट्रोवाला वाटर बोतल किनिदिएँ मैले। मैले भनेको थिएँ नि स्ट्रोवाला वाटर बोतल युज गरेपछि चाहिँ बेबीहरूको ब्रेन डेभलपमेन्टमा हेल्प हुन्छ साथीहरू। सकेसम्म अलि 8-9 महिनापछि चाहिँ बेबीहरूलाई यो युज गरेर पानी खुवाउनु होला न्यू मामुहरू चाहिँ मलाई मेरो साथी सुशीलाले सिकाएको। अनि यो त उसलाई भइहाल्यो, बाथरुम टिस्यु भन् पनि टोयलेट पेपर भने नि यो भयो। अनि मैले चाहिँ यो यसको बारेमा कुरा गर्न लागेको साथीहरू, यसको बारेमा कुरा गर्न लागेको। त्यो भदौभरि मैले डाइपर 2 प्याकेट भ्याइयो, अबिबीको थियो त्यति बेला चाहिँ, अबिबीको लिएर आएको थिएँ मैले। अनि त्यो 30 दिनमा 2 प्याकेट भनेपछि हेर्नु त साथीहरू कति खर्च। अनि यस्तो 40वटा हुन्छ क्या अहिले लार्ज साइजमा लाउँछ मेरो छोराले। लार्ज साइज चाहिँ 9 केजीदेखि 14 केजीसम्मको लागि हुन्छ। अनि 2 प्याकेट भ्याइयो, कति भरे कति मनखत लाग्छ, यस्तो यस्तो मनखत लाग्छ फेरि, त्यस्तो मनखत होइन फेरि लगाइदिएर आफ्नो छोराले लगाइदिएर मनखत भन्नु होला। यो यहाँ यो पनि खोलिसकेँ कि, खोलिसकेको यसमा कतिवटा युज भइसक्यो, अहिले त घाम लागेको भएर त्यति चाहिए होइन। यो चाहिँ ममबर्ड्सको के अरे लगाइदियो, यो डाइपर लगाइदियो। अनि लगाइदिने बित्तिकै पिसाब गरेर त्यस्तो हुन्न, पिसाब गरेर त फुल भएपछि झिके नि भयो, अब त परेको। अनि लगाइदिने बित्तिकै पट्टी गरिदियो भने त भ्याइयो त साथीहरू, आची गरिदियो भने त फेरिदिनै पर्यो, त्यसभित्र राख्नु भएन, उसलाई सिक सिक लाग्छ, एलर्जीहरू आउँछ। अनि लगाइदिनु बित्तिकै आची गर्दो भने त यति अगाडि गर्नुपर्छ नि भनेर कस्तो हुन्छ साथीहरू मनमा। त्यो हजुरहरू पनि आमा भएपछि बुझ्नुहुन्छ यो कुरा। अनि बेबी भएपछि त बेबीकै सामानहरू किन्न पर्छ साथीहरू, किन्न पर्छ भन्दा नि नपरेको कुराहरू पनि किन्न मन लाग्ने कि साथीहरू, खै के हो। यो वाटर बोतल हेर्नु कति क्युट छ। यो कप गरे यसको नाम चाहिँ। मलाई चाहिँ अबिबीको वाटर बोतल किन्न मन लाग्यो, त्यो मैले खै किन्न मन लाग्यो, मन लागिगर्छ त्यहाँ सैना महिनामा जाने भने त्यही वाटर बोतलमा आँखा गएर हैरान हुन्छ। त्यसपछि यो वाला ल्याइदिएँ, यो त 550को यो वाला ल्याइदिएँ। त्यो अबिबीको वाटर बोतललाई त 1400 गरेँ, 10% डिस्काउन्ट गरेर 1260 भने। कुन दिन त्यो नि ल्याउँछु मैले। जहिले जाने त्यही अगाडि जान्छ, आँखामा झलझल जतिचोटि जान्छु त्यतिचोटि बोतल हेर्छु आउँछु, भइ भइरह कुन दिन ल्याउँछु। मेरो छोराको लागि अहिले चाहिँ यो छ, यो ल्याइदिन्छु, यो पनि स्ट्रवाला नै हो। अनि यो साथीहरू यसलाई 450 अरे। किन्नुभएको साथीहरूले कमेन्ट गर्नु त कति कतिमा किन्नुभयो। मैले 450मा किनेँ। अनि यो ल्याइदिएको 100 रुपियाँ हो, यो त 100 रुपियाँ। त्यस्तो छ साथीहरू, हेर्दै गर्नुहोला। छोरा चाहिँ माम खाएर पनि उता आफ्नो बाजेसँग खेलिरह, बाजे भएपछि केही चाहिन्न। म चाहिँ यहाँ गनगनाइरहेको छु साथीहरू, कति मोटाएँ त म त, कहिले हो दुब्ला हुने भाइ। ए गनगनाइरहेछु म त एक्लै, साथी न सङ्गी यसै रङ्गी चङ्गी भन्छ नि त्यस्तै। हेर्दै गर्नु साथीहरू, के के गर्छु देखाउँछु दिनभरि। Stay tune. छोरालाई चाहिँ सुताइसकेँ साथीहरू मैले चाहिँ। साथीहरू घर आएर पनि पसलबाट घर आएर बसिरहेको, अनि छोरालाई खानासाना खुवाइदिएँ। अनि ल तान्नु हेर कियान खेलिरह यहाँ, कियान खेलिरहेछ यहाँ, कस्तो मस्त बस्यो यहाँ। ल साथीहरू अहिले चाहिँ छोरालाई पनि सुताएँ, राति भइसक्यो। अनि हाम्रो भिडियो चाहिँ अब दिउँसो खासै त्यस्तो केही बनाइएन। दोकानमा बस्दाखेरि यहाँ टिभीमा चाहिँ भ्लग हेर्दै, अर्को भ्लग एमआरपीको भ्लग हेर्दै। अब चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला भन्दै मेरो भिडियो यहीँ इन्ड गर्छु। बाई बाई साथीहरू।